नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा।
नमस्कार,
अब हामीहरू चाहिँ आज पौडी खेल्न है, लालीगुरॅास एफसीको तर्फबाट खोलामा पौडी खेल्न जाने अनि त्यतै पिकनिक खाने प्रोग्राम छ।
सब्सक्राइब गरिदिनु होला सबैजनाले,
सबैजनाले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला होइन त। अब हाम्रो टोली चाहिँ यता किनमेलमा छ है आजको पिकनिकको लागि। यता हुनुहुन्छ हाम्रो रूपेश सर, अर्को गाडी लिएर आइसक्नुभयो हाम्रो किशोर दाई, अनि यतापट्टि सागरले पिरो पिरो खुर्सानी हाल्दै होइन। अब यता लक्ष्मण अनि हाम्रो अरू टोली यतातिर छ विकास दाईहरू। आजको पिकनिकको लागि अब हामीहरू किनमेल गर्दैछौँ यता चाहिँ होइन। अबको केही समयपछि हाम्रो टोली लाग्नेछ खोलातिर। खोलामा गएर आज पौडी खेल्ने। के छ मिलन?
एकदम भेरी गुड।
आज
लामो समयपछि हामी हाम्रो थक्सान क्लब चाहिँ बाहिर घुम्न लागि निस्केको छौँ, सबै एकजुट भएर एकदम खुसी लागेको छ।
पिकनिक खाने प्रोग्राम छ होइन किशोर भाइ? आजको हाम्रो पिकनिकको बारेमा दुई शब्द जाओस् न त।
आज हाम्रो अब पहिलोचोटि थक्सान एफसीले पिकनिक आयोजना गरेको होइन,
लालीगुरॅास एफसी थक्सान।
थक्सानले। अब हेरौँ
हेरौँ के कस्तो हुन्छ होइन। किनमेल सुरु भइरहेछ।
अलिकति
रूपेश सरको दुई शब्द।
हेलो सम्पूर्ण नमस्ते। हामी चाहिँ लालीगुरॅास एफसी थक्सानबाट आज हामी चाहिँ कोरियाको गर्मी मौसम छ अहिले, त्यही भएर सम्पूर्ण साथीहरूको बिदाले गर्दाखेरि हामी पनि सबैजना साथीहरू खेगोक खेगोक भनेर छ, एकचोटि खेगोक भन्ने के रहेछ त भनेर हामी अनुभव गर्न जाँदैछौँ पहिलोचोटि।
हाम्रो टिमको लेजेन्ड दाइलाई चाहिँ स्वागत छ।
हामी आज पौडी खेल्न जाँदैछौँ, कतिजना फर्केर आउँछ थाहा छैन। इलिलकुतिर पनि फोन गर्ने बेला भयो।
रक्सी कति खाइन्छ थाहा छैन अनिलाई है। हाम्रो सपिङ भएको सामानहरू चाहिँ हिसाब हुँदैछ।
म जानु यता हाम्रो सामान
सामान म चाहिँ भिडियो मात्र बनाउँछु, आवाज चाहिँ हाम्रो रूपेश सरको आउँदैछ होइन, यो नै काफी हुन्छ भने। ल यता कुमारले डेङ्की ड्याङ डेङ्की ड्याङ सामान मिलाउँदै होइन, राणा ब्रोले पनि डेङ्की ड्याङ डेङ्की ड्याङ है। अब हाम्रो एकछिनमा सबै सामान प्याकिङ भएर
अङ्गुर हाल्ने,
अङ्गुर हाल्नु सामानहरू किनिसकेर है। अब हाम्रो सामानहरू यता अब गाडीको डिक्कीमा आइस बक्समा यहाँ मासुदेखि लिएर जुसदेखि लिएर है चिसो गराउनु पर्ने सामान। अर्को गाडी यता रेडी छ, अर्को सामान यता हाम्रो सबै सामानहरू अब डिक्कीमा हाल्ने काम भइरहेछ है। गाडी आइरहेको रहेछ पछाडि, झन्डैले
सामान अझै रहेछ कहाँ आउँछ नि? दुईटा छ कार्टुन।
ठाउँ बनाएर हाल्नु पर्यो।
गरम सुरुमा हाल्नु नि यो।
स्यान्डी स्यान्डोमा यस्तो गर्मीमा बाफ्रे, अब पोलिएर के हुन्छ होला उसको हालत। ह्यान्डसम बोय यता है। यो चाहिँ हाम्रो थक्सानको खुम्सुरे माट है, खुम्सुरे माटमा छौँ अहिले हामी। यो एरियामा बस्नुहुने साथीहरूलाई चाहिँ यो माटमा आएर सम्पूर्ण सामानहरू किन्न अनुरोध गर्दछु। ठ्याक्कै पारी छ हाम्रो एसिया मार्ट, हाम्रो एरिया यही हो है त। आजको भ्लग यतैबाट सुरु हुन गइरहेको छ हाम्रो यात्रा। आजको यात्रा रमाइलो हुनेछ भन्ने आशा गरौँ। उयो चाहिँ नदेखाउनु पर्ने हो, भिडियोमा देखाइहालेँ है। रक्सी ऊ यता हाम्रो गिटारिस्ट गायक भाइ टिकटकमा भाइरल, सबैजना रेडी। अब एक दुईजना बाहिर छ, लगभग आइसक्यो है। टोटल 18 जनाको टिम छ हाम्रो आजको। ल त पछाडिको चुरोट ताने जस्तो आइरहेको छ है, धुवाँ आइरहेछ, धुवाँ आइरहेछ है कताबाट। आऊ त गिटारिस्ट भाइ। ल हाम्रो टोली चाहिँ है आजको लालीगुरॅास एफसीको टोली चाहिँ यतापट्टि सबैजना गाइजहरू। ल फोटो खिच्ने पोज दिउँ है, पोज दिउँ। ए त्यो पछि हुन्छ। ल ल है रेडी। खिम्ची, ल खिम्ची पनि हो कि? ल एकछिन है, एकछिन है, एकछिन। टोली चाहिँ अब रेडी है जानलाई। ओके, अब प्रेसर कुकरमा सिटी लाउने ढिला हुन्छ भनेर हाम्रो यात्रा चाहिँ छिटै नै सुरु।
सुरु गरिसकेका छौँ। सबै सामान किनेर खुम्सुरेबाट हाम्रो यात्रा सुरु भयो है त। आजको पिकनिकको यात्रा यहीँबाट सुरु हुन्छ। ल
के हो?
भनिसक्यो, अहिले साथीहरू आउँदैछ भनेर। फाइनल्ली हामीले यो पौडी खेल्ने ठाउँमा पुगिसक्यौँ होइन। यहाँनिर चाहिँ अब हामीहरू यो 1,20,000 वोन त्यति चाहिँ पैसा तिरेर हामीले यो ठाउँ किनेर यहाँनिर पकाउने खाने पिकनिक यहाँनिर गर्ने हो होइन। अनि यो तल खोला चाहिँ है पौडी मिल्दैन, तल त यहीँ हो।
두 다가 더 온다며요.
네.
원래는
우리는 이쪽으로 요리할 수 있어요? 이모 요리할 수 있어요 이쪽으로?
그러니까는 이거 두 개 드시고 이렇게 해야지 딴 사람들한테.
네네. यता चाहिँ हामी अब पकाउने छौँ होइन। यो दुईवटा टेन्ट लिएर 12,000 नेपाली पौडी खेल्ने यो तल, यो तलको तलमा चाहिँ हामीहरू अब पौडी खेल्छौँ एकछिनपछि। माथि त्यहीँ माथि जानु दिएको छैन यार फेरि। यो कुकम्यानदेखि लिएर, कुकम्यान त नभनौँ, मिठो पकाउने मान्छेदेखि लिएर मिठो मिठो नाच्ने मान्छेदेखि लिएर होइन, मिठो गाउने मान्छे सबैजना जम्मा भइसक्नु भएको छ। हाम्रो भ्लगर रुपेश पनि आइसक्नु भएको छ, एक नम्बर भ्लगर है। सबैले हाम्रो रुपेश सरको भ्लगलाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला होइन।
सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट
सबैजनाले। यस, यति चाहिँ। अब हाम्रो यहाँ सबै सामान रेडी भइसकेको छ है, सामानहरू पुगिसकेको छ। ल मेन हाम्रो आजको बाजा गाइजहरू, यो भाँडोले हामीलाई आज रमाइलो गर्नेछ। अझै एउटा गाडी आउनु बाँकी छ हाम्रो होइन। यता हाम्रो गिटारिस्ट भाइ पूजन, मादलेमा हाम्रो रोमन। हो क्या रमाइलो भइरहेको छ त यार। ल ऊ भाइलाई भोक लागिरहेछ होइन।
भोक लागेर यहाँ शेष हुन आँटिसक्यो। 8 बजेको प्रोग्राम 12 बजिसक्यो।
नेपाली टाइम हो नि त यो त, नेपाली टाइम।
ए पखाल्नलाई।
ल हाम्रो अब यता रमझम हुनेछ है, तयारी हुँदैछ। त्यसपछि यो खोलामा छिर्नेछौँ हामीहरू। मादल बजाउने कसलाई हो मादल बजाउने? ओहो यता यति हो तपाईँलाई आउने मादल। ल है डान्स सुरु भयो हाम्रो यता। ल रेशम बिरिरी गानामा। ल अर्को गाडी अझै टाइम लाग्छ होला आउन। ल ल यता हाम्रो विकास दाईको डान्स। धारो सारा छैन, धारो सारा केही छैन होला। हो। टोली अहिले पुग्यो है हाम्रो। ल साथीहरू धेरै ढिला गर्नुभयो, गाडी हाम्रो गाडी ढिला भएर हो कि किन हो, धेरै ढिला भयो। अर्को टोली पनि पुग्यो। ल खरबुजा, केरा अनि यता चिउरा, चामल, पुलाउको लागि चामल सबै आयो है। ल हाम्रो सेते भाइ आयो है, सेते भाइ अनि काले भाइ सबै भाइहरू आयो। यता स्यान्डो होइन, स्यान्डो स्यान्डी होइन कि स्यान्डो के स्यान्डो, सबैजनाको आगमन भइसकेको छ। भाइ तिमीले जिम गरेको कति वर्ष भयो? एक वर्ष भयो। अलि खाने पनि गर, त्यो देखिरहेछ अलि, त्यही भएर सोधेको। ल यहाँ सेते भाइले केरा बाँड्दैछ है। सेते भाइ केरा ल्याउनु यार, अर्को छैन?
मेरो थियो कि
काले भाइ ह्यान्डसम भएर आएको छ यार। ओहो हो हो। ल अब हाम्रो यता ए मासु पोल्न सुरु भइसकेको छ है। ल गिटारिस्टमा दुईजना मादले भाइ, ल स्यान्डीले हो कि काले भाइले मादल। ल ए अब त कडा रमाइलो गर्नु पऱ्यो। गाइजहरू केरा खान व्यस्त, कोही स्याउ खान व्यस्त। ल हेर ओहो हो, यहाँ हाम्रो विकास दाइले ल मासु पोलिसक्नु भयो है। हाम्रो मासु पोलिँदैछ। अब एकछिनमा खसीको मासु यहीँ फारानको my meet सपबाट लिएको मासु है। यो त चाहिँ हाम्रो मनोज गुरुङ दाईलाई कल गरेर मगाएको मासु राम्रै रहेछ।
एउटा राजखानी पनि आएको थियो। ल पानी आयो उताबाट।
अनि राजखानी त अनि राति नै
राजखानी हिजै खाइदियो हामीहरूले, स्यान्डीलाई पनि खुवाएको जबरजस्ती दाइ पनि। ओहो यता दोलखाली पारा पारा दोलखाली पारा यो यो। ल तल चाहिँ पौडी खेल्न सुरु भइसकेको छ। हामी चाहिँ अब एकछिनपछि उत्रिनेछौँ। अहिले हाम्रो यता पिकनिकको लागि आइटमहरू बन्छ है, खानेकुराहरू। यो चाहिँ देखाउँ कि नदेखाउँ, रक्सी जस्तो छ। ल जा, सागरलाई आउँछ भनिदियो यार। अब सकियो त। सागरलाई गिटार बजाउन आउने होइन, बनाउन आउँछ कि बनाएर राखिदिइसक्यो। विकास दाईको आइटम है यो चाहिँ, पकाउने आइटम। ल कडा छ।
कुरामा हाम्रो दाइ एकदम पर्फेक्ट हुनुहुन्छ।
अनि यता
गाइजहरू
गाइजहरू यहाँ यो पो छ त यार, यत्रो खरबुजालाई है, बाफ्रे 2700 नेपाली, 2700 नेपाली है यो चाहिँ। अरू आइटमहरू जम्मै सबै रेडी छ। भान्जा यता, ऊ यता। ल हाम्रो यहाँ पिकनिकको पकाउने कार्यक्रमदेखि लिएर यहाँ बजाउने भाइ ओ मादल लुगा यार। यता चाहिँ हाम्रो ल पकाउने कार्यक्रम सुरु भइरहेछ यता चाहिँ होइन।
हेलो गाइज, आज चाहिँ हामी यता कोरियाली स्पेसल के भन्छ हाम्रो गर्मी बिदाको स्पेसलमा
हेलो गाइज, हाम्रो स्पेसलमा हामी चाहिँ ओहो
चिसो मौसम चिसो बियर सँगसँगै अब एकछिनपछि शरीर पनि चिसो बनाउँछु।
यो के जुस हो यो? ल यतापट्टि चाहिँ खसीको मासुमा मसला मिक्स भइरहेछ है। ओ अनि उतापट्टि खरबुजा काट्ने कार्यक्रम। मेरो भागमा चाहिँ यस्तै भिडियो बनाउने जिम्मा छ है। छ सोजु पनि छ, सबै छ। मेरो जिम्मा चाहिँ यो यसो भिडियो बनाउने हो। मैले चाहिँ भिडियो बनाउँदै कामचोर परेँ। म चाहिँ कामचोर परेँ क्या है, भिडियो मात्रै बनाउँछु, अरूले सबैले काम गरिरहेछ। यतापट्टि दुईजना यी खालि बोतल बोक्दै डुलिरहेको छ। ऊ ऊ ऊ सब्सक्राइब गरिदिनु होला सबैले। ल किरणले त खसी काट्दैछ है यता, झ्याप्पै खसी काट्यो है। ल उतापट्टि काँक्रा, बाफ्रे कति धेरै हो। यता एकजना भाइले जुत्ता लगाएर माथि चढेको छ, कारवाही गर्नुपर्ने बेला भए जस्तो छ है। ए यो के हो यार, हैट यहाँ त ठुलै पो छ त खुकुरम। ओ my God, यस्तो पनि ल्याएको थियो आज। अनि होइन यस्तो गर्मीमा खुकुरी रम खाएर त्यो पनि तातो पानी हालेर होला है।
यो बिना रमाइलो नहुने।
अह
यस्तो खायो भने यस्तो हुन्छ।
अनि त्यसपछि ऊ यो तालमा हाम फाल्ने त होला नि। ल यता हाम्रो एउटा कुकर रेडी भइसकेको छ पाक्नलाई, अर्को यता खरबुजा रेडी है साथीहरू। यता साङ्सु पनि धोएर एकदम सफा मासु पकाएर एक ट्रिप खाइसक्यो यार, मलाई चाहिँ दिएको छैन है। म पनि खै खै
साग यहाँ छ, साग धोएको छ। यी साग त पुरा ढुटेछ नि हौ।
हाम्रो खै यार, म त मासु खाइहाल्छु यार, यसरी मासु यसरी खाइहाल्छु है म पनि। आहा खतरा मिठो रहेछ मासु यार। ल
यस्तो गरेर त छ नि त त्यहाँ त।
अयो मासु देखाउँ भिडियोमा भनेको छैन यार, खाइसकेको। ल यता सागरलाई जाउँ है। ल ल सागरलाई जाउँ है।
हाम्रो यो चाहिँ मटन हाम्रो स्यामसरले गर्दै हुन्छ र यो यहाँनिर राजमा छ।
हाम्रो मेन सेफ श्याम ब्रदरले चाहिँ आज स्पेसल आइटमहरू बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ राजमा रेडी छ है। यता हाम्रो कटिङ होइन, अलिकति त पकाउनु पऱ्यो यति त, अब यति यो पकाएर अनि गर्दा हुन्छ। बियरको टेन्सन नगर केटा, अझ गएर ल्याउँला बरु, जति सकिन्छ खाऊ, तर धेरै खायो भने पौडी खेल्न गाह्रो हुन्छ है फेरि।
खरबुजा म्यानले खरबुजा काटिसक्यो। अब यता प्याज स्याज यहाँ कटिङमा दाइ एकचोटि त कटिङ सटिङ गर्नु पऱ्यो नि,
सबै गरौँ अनि बस्नुपर्छ।
पहिला खानपिनको तयारी गर्नु पऱ्यो नि त।
आउनु कोहीले सलाद काट्नु, कोहीले के मुला
हो सबैले गाइजहरू यो बियर एकछिन राखेर यहाँ
होइन एउटा यो छुट्टै एउटा
तल खोलामा मान्छेहरू छिरिसकेका छन् है गाइजहरू। यो माथिबाट हुनाले अलि देखियो होला, यता गहिरोमा जान्दिन्न है फेरि, यता गहिरो छ जान्दिन्न कि यतापट्टि, यता बार लगाइदिएको छ, यहाँभन्दा माथि जान्दिँदैन होइन, योभन्दा तल मात्रै पौडी खेल भन्छ। यस्तो छ क्या, नेपालमा भए त जहाँ पनि जान्दिन्थ्यो, यहाँ त यस्तै हो, तल मात्रै खेल भन्दैछ। यहाँ अब मादले टोली यार जहाँ गयो भने दुईजना यो खाएको मात्रै भेटिन्छ हौ।
आएको बेला पानी रमिलो खोला चाहिँ भइगयो होला।
यतापट्टि मादले भाइ, यतापट्टि गिटारे, उतापट्टि ए गायकज्यू यता। हाम्रो गायक दाजु उता को छ र पानीमा।
हाम्रो उयो हाम्रो चाहिने चाहिँ प्रोग्रामै डिस्टर्ब।
खानामा त पछि पर्नुहुन्न, तर सागरले पछि मेरो एडिट गर्नु भन्न पाइँदैन है, सिधा कुरा।
अनि कहाँ मैले खाएको लाउने हो र?
अनि होइन एडिट सबैले खाएको छ कि, अनि त्यसरी कपमा हाल्नु पऱ्यो नि यार त्यो त। ए बिजुली बालेर हट भएर। ल है साथीहरू, आज हामीहरू गर्मी छल्न यता नदीमा आइसकेका छौँ है। यहाँ तल नदी छ, यतापट्टि चाहिँ हाम्रो पिकनिक प्रोग्राम भइरहेछ है। यता कुकिङ पकाउने काम भइरहेछ, उतातिर कटिङ भइरहेछ, यतातिर मासु पाकिरहेछ है। सबै चिजको तयारी भइसकेको छ। यतापट्टि खानपिनको कार्यक्रम छ। आजको दिन यतै रमाइलो गरिनेछ है साथीहरू, एकदमै रमाइलो छ। अलिअलि खाइसकेपछिको यो चाहिँ रमाइलो अवस्था है साथीहरू, सबैजनाले अलिअलि खाइसकेको छ। लिरिक्स नमिल्न पनि सक्छ, बाजा नमिल्न पनि सक्छ होइन। यो अलिअलि चढाइसकेपछिको अवस्था हो, त्यही भएर यसलाई चाहिँ आरस्त गरेर बुझिदिनु होला। यो चाहिँ रमाइलो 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 गरिएको छ है। यता डान्सरमा हुनुहुन्छ हाम्रो दोलखाली सर, गायकमा हुनुहुन्छ गायक र गिटारिस्ट विकास दाई, अनि मादलमा हुनुहुन्छ हाम्रो युवराज काले भाइ र गीतकार हुनुहुन्छ विकास दाई र काले भाइ। निकै रमाइलो भाइ, रमाइलो गर्ने गर्छन् जतासुकै गए पनि। बाजा बजाउनेदेखि लिएर गीत गाउनेदेखि लिएर निकै रमाइलो गर्ने भाइ चाहिँ है। कति महिना भयो भन्ने होला है। यो पो त रमाइलो यार, आफै गीत गाउँदाखेरि मजा लाग्छ क्या। उता दुईजना तिनजना जड्याहरूले रक्सी मात्रै खाइरहेको अवस्था छ। दर्शक वृन्दहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, तिनजनाले रक्सी र चखना मात्रै खाएको देख्न सकिन्छ है। तिनजना, एकजना स्यान्डी बहादुर स्यान्डो, अर्को चाहिँ पूजन, अर्को चाहिँ रोमन, यता किरणले पनि खाएको खाइछ
यो यहाँ क्यानहरू नहाल्ने भनेको थियो, कसले हाल्दै थियो त्यो उम्नी छुरी
हो। सबै एकै ठाउँमा छिराइसकेको छ। अब हाम्रो यता ट्याटु त कडा छ
के चलाउनु पर्छ।
यता हाम्रो राजमा पाकिसकेको छ, खसीको मासु अघि नै पाकिसक्यो र अब यता चाहिँ हाम्रो पुलाउको तयारी, यता मासु उता अचार अनि कुट्ने कार्यक्रम।
नहाल्नु धेरै। के हो ल्याउनु त? हेलो, के भयो? धेरै मसिनो बनाउनु,
ल त्यो कुटेको वाला दिनु पर्यो रे।
त्यो धेरै मसिनो बनाउनु पर्दैन। ए हो, ए अहिले हल्ला गर्ने भाँडा माझ्न लाउनु पर्यो।
यतापट्टि कुमार, कुमार, यहाँ काम पर्यो अरे। मेन सेफले यो भाँडा माझिदिनु पर्यो अरे के। ल हेर, मेन सेफले भनेपछि त अनि गर्नु पऱ्यो नि यार। हाम्रो भाँडा माझ्ने भाइ हामीले नेपालबाटै मगाएको भनेर म भन्दैन। के होइन, यो पिकनिकमा रमाइलो हो नि। केरा त्यस्तै रहेछ बाँकी। अनि हाल न हाल, तर पानी लिन जानुपर्छ होला कि।
पानी ल्याउनु पर्दैन, अघि पानी छैन यहाँ कुलो बनाउनु बेला।
छ छवटा, छ छको दुईवटा ल्याउनु पर्छ।
पानी ल्याएर
किशोर दाई कहाँ हुनुहुन्छ? किशोर दाई खै? अघि पौडी खेलेर आइसक्यो एक लट, अब अर्को लट जाने हो।
तपाईँ बाङ्गिनु थालेको छैन।
डोरीले तिमीलाई बाँधौला। एकछिन सबैले डान्स गरिदिउ न ल। पूजन, पूजन, ओए पूजन, राजन, राजन डान्स गर न यहाँ एकछिन। स्यान्डी, स्यान्डी डान्स गर न एकैछिन, आउन हौ। ओइ, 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 ओइ। हाम्रो टेन्ट चाहिँ यता छ है। 1,20,000 वोन तिरेर चाहिँ यो दुईवटा टेन्ट आजको लागि भाडामा लिएको हामीहरूले। यतै चाहिँ हामीहरूले अब यो पकाउनेदेखि लिएर डान्स गर्नेदेखि लिएर गीत गाउने कार्यक्रम सबै यतै भइरहेको छ। यतापट्टि चाहिँ रोड अनि ऊ त्यहाँबाट यता भित्र छिरेर हामीहरू चाहिँ यहाँ पुगेको। एड्रेसै चाहियो भने चाहिँ साथीहरूलाई तपाईँहरूलाई चाहियो भने यता हेर्न सक्नुहुनेछ है। ह्वायाङ खुगोक आन्नेदो भने चाहिँ ह्वायाङ खुगोक है, यो चाहिँ यो खेगोकको नाम चाहिँ है यता पर्छ। यो बोर्डमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यति यो सर्च गर्यो भने आउँछ है ह्वायाङ खुगोकमा। तपाईँहरूले चाहिँ यो छङ्जु एरियामा बस्नुहुन्छ भने तपाईँहरूलाई यो ठाउँ एकदमै राम्रो छ गर्मी छल्नको लागि, यता आउन सक्नुहुनेछ। यता पार्किङको व्यवस्था पनि राम्रो छ है। त्यसपछि लिएर ग्रुपमा आउनुहुन्छ भने यस्तो टेन्टको व्यवस्था पनि छ। अलिकति शुल्क लिन्छ, शुल्क लिए बापत चाहिँ तपाईँहरूले यहाँ दिनभरि पकाउन, खान, पिकनिक रमाइलो गर्न पाउनुहुनेछ है साथीहरू। हाम्रो पनि यता रमाइलो भइरहेको छ। अब लगभग पाक्ने कार्यक्रम लगभग सकिन लागेको छ है। पुलाउको लागि चामल रेडी छ यता। यतापट्टि रमाइलो गर्ने साथीहरूको टोली चाहिँ यतापट्टि दह्रो रमाइलो भइरहेको छ। ऊ हाम्रो बुढालाई चाहिँ अलि रौसीले छोइसकेछ। बुढालाई रौसीले भेटिसकेको अवस्था छ है गाइजहरू। अब हेलो आउनु नाच्न अरे, म त भिडियो बनाइरहेको छु है। यतापट्टि हाम्रो वाद्यवादनमा हुनुहुन्छ मित्रहरू सागर अनि रूपेश, त्यसपछि लिएर गिटारिस्टमा हाम्रो काले भाइ, अनि अब बल्ल माहौल ताप्ला जस्तो छ हाम्रो रोमन भाइलाई बल्ल बल्ल रौसीले अलिअलि छोए जस्तो छ होइन। अब चाहिँ अलिअलि रमाइलो होला जस्तो छ। सधैँको डान्स गर्नेवाला मान्छे चाहिँ आज भर्खरै तातिरहेछ है। फोटोसोटो त्यस्तै हो होइन। ऱ्यापर जिबब, जिबब यो जिबबको दाइ आयो, जिबबको दाइ है त। ल जस धेरै नै रमाइलो छ आज यताको माहौल होइन हाम्रो। अब खानपिनको कार्यक्रम सकेर यसो तलतिर हामी चाहिँ यो खोलामा छिर्नेछौँ है। यो खोलामा छिरेर यसमा चाहिँ हामीहरू पौडी खेल्नेछौँ होइन। उहाँ गहिरो त यता थियो है, रमाइलो ठाउँ थियो, यता जान दिँदैन। हामी नेपालीलाई त यत्रो गहिरो चाहिएको थियो है, तर योभन्दा माथिनिर उयम भन्दै माथि नजा भन्दै हामीलाई चाहिँ जानकारी दिइरहेको छ, त्यहाँ जान पाइँदैन। अब यतैनिर खेलेर भए पनि रमाइलो गर्नेछौँ।
खानपिनको कार्यक्रम गर्दै रमाइलो गर्नेछौँ। आजको पिकनिक हाम्रो दिनभरि रमाइलो गरेर सकिनेछ।
हेर्नु अहिले पनि ऊ त्यो आइरहेछ।
के त्यो को हो र? ल ल ल, स्वागत फेरि कडा छ है, स्वागत कडा छ है। ल ल, यो हो नि त स्वागत गरेको। ल, उहाँको चाहिँ आज काम भएर अलि ढिला हुनुभयो होइन, बिहान अलिक काम परेछ, त्यही भएर अहिले आउनुभयो। यहाँ हाम्रो इच्छा सकिएर अब इच्छाको लागि हाम्रो है तयारी। रौसी लगभग सिद्ध्यायो यो दुईजनाले। ल है, हाम्रो खानपिनको कार्यक्रम सुरु भइसकेको छ। पकाएर सबै आइटम रेडी भइसक्यो। अब चाहिँ खाने कार्यक्रम, सबैजनाले खानामा ल सबैजना व्यस्त व्यस्त देख्छु है, सबैजना खानामा व्यस्त छन् यता। ल कसले हो यहाँ कट्टुमा फालिसक्यो है, कट्टुमा फालिसक्यो। ल सबैजना खानामा व्यस्त। दाइ एकैछिन। ल ल हेर यहाँ के हो यो, सबैले अब यतातिर आइटमहरू अझै बाँकी छ, यतातिर खाने आइटमहरू सबै रेडी भइसकेको छ है। म चाहिँ खोलामा भर्खरै पौडी खेलेर आएको है। यता चाहिँ गाइजहरूले खानपिनको कार्यक्रम स्टार्ट गरिसक्नु भएको छ। यता सबैजना खानामा व्यस्त व्यस्त देख्छु है। यतातिर
यता यता देखाउनु।
ए यतापट्टि काले भाइको खानेकुरा, वाउ, मिठो मिठो खाने आइटमहरू छ है। यतापट्टितिर पनि छ, यतापट्टि पनि खाने गाइजहरू यता खाइरहेछन् है। उभिएर कसैले उभिएर कसैले बसेर होइन, कसैको हातमा रक्सी छ भने कसैको हातमा मासु मात्रै छ, कसैले आँखामा चस्मा लगाएर बसिरहेछन् है, कसैले यहाँ बिछ्याएर ल हेर ल ल ल रमाइलो छ। यता फेरि दिनभरि कसैको मतलब नगरेर खाएको खाए खाएको खाइ छ मान्छेले है। गाह्रो छ गाह्रो छ। ल ल सबैलाई कस्तो लाग्यो खाना, मिठो छ कि कस्तो छ गाइजहरू? ओ ल पिकनिक रमाइलो छ नि, आजको पिकनिक रमाइलो छ नि। वाद्यवादनका साथीहरू उता बसेर, वाद्यवादनका साथीहरू उतातिर बसेर खाइरहेका छन्। यतातिर आधी खोला आयो, यहाँबाट यो खसी आयो, यहाँ हाल्नु कि यसमा।
हाल्छु नै कस्तो हालेको कहाँ?
ल ओ my God, यो भनेको मैले बढी मागेको हो गाइस।
तपाईँको आउँदैन, त्यो त मेरो हो हुन चाहिँ होइन।
तपाईँ के हो होला यो नयाँ हो, नयाँ नखाएको हो र, नखाएको वाला होइन यो।
यो मेरो हो। होइन।
ल हाम्रो आजको मेन टार्गेट भनेको खोलामा पौडी खेल्ने थियो है। ल हामीहरू अब पौडी खेल्न आइसकेका छौँ तालमा पौडी खेल्न। यता ल यति ठुलो लाइन छ है पौडी खेल्नेको। ओहो हो, योभन्दा माथि जान दिएन कि हामी नेपाललाई त माथि टुप्पैसम्म जान दिए पनि हुने। अय्या ढुङ्गा बिजो यार, ढुङ्गा बिजो है, ढुङ्गा बिजो है। हाम्रो गाइजहरू यहाँनिर छ है दुई चारजना, यतानिर छ हाम्रो गाइजहरू। रमाइलो छ है यतातिर। ल विकास दाई, यता हाम्रो अर्को भ्लगर गोप्रो गोप्रा गोप्रो GoPro vlogger, GoPro vlogger उता है,
र फाइनली हाम्रो सेकेन्ड भ्लगर शमशेर मल्ल पनि हुनुहुन्छ साथमा है। र on the way for coming for Rana, उहाँ चाहिँ एकदमै एकदमै डेन्जर डेन्जर स्विमिङर हुनुहुन्छ। उहाँले चाहिँ गोल्डन मेडल पाउनु मात्रै बाँकी छ है, ओलम्पिकमा जानु लाग्नु भएको
स्विमर स्विमर के स्विमर। ऊ त्यहाँनिर हामीले पिकनिक खाएको, अनि यहाँबाट तालमा छिरेर हामी चाहिँ अहिले
यहाँबाट जानु होइन।
सागरलाई निकाल्नु पर्यो अरे भिडियोमा।
हेर्नु यहाँ स्विमिङ स्टाइल।
ओहो
यो चाहिँ एउटा जलगैडा हो, जलगैडा हो।
जलगैडा
यहाँ हेर्नु न हातको स्टाइल।
जलपरा, जलपरा हो जलपरा।
आमा जलपरा होइन, जलगैडा। माथिबाट पुलिसले हेरेको हेरेछ,
पुलिसले हेरोस् केही छैन, हामीलाई बाल मतलब भएन, हामी तालमा रमाउने हो। त्यतापट्टि रमाउनेको लाइन छ है, यसरी रमाइरहेका छन् है। तपाईँहरू पनि यदि छङ्जु नजिकै हुनुहुन्छ भने, छङ्जु एरियामा बस्नुहुन्छ भने यो वायाङ खेगोक भन्नेमा चाहिँ आउनु होला है साथीहरू। यहाँ चाहिँ एकदमै रमाइलो छ गर्मी छल्नको लागि। यस्तो ह्यान्डसम मान्छे पनि देख्न पाउनुहुनेछ तपाईँहरूले।
देख्न सक्नुहुनेछ यस्तो ह्यान्डसम मान्छे, तर अर्कैको बुढा हो है, फेरि आँखा नलाउनु होला कसैले पनि।
होइन, म त
एक नारी ब्रह्मचारी।
त्यो भन्दा नि म चाहिँ
ए यता मान्छे डुब्यो।
ए मान्छे पौडी खेल्न सकेन, डुब्यो डुब्यो डुब्यो, बचाउनु पर्यो गाइड, बचाउनु पर्यो बचाउनु पर्यो। हाम्रो टोली आदि आउनै बाँकी छ, केटाहरू आउँदै आउनु यार माथिबाट, के भयो हो? रमाइलो छ यतातिर। हो कोरियनहरूको पनि त्यति ठुलै भिड छ।
चिसो छ पानी यता, त्यता भन्दा चिसो छ पानी।
अघितिर केटाहरू जम्मै गइसक्यो है। उता हाम्रो कोरियन साथीहरूले चाहिँ भ्लगमा हाई गरिसक्नु भएको छ है। नयाँ वा वा वा, पुरै कोरियनमा दिँदै हुनुहुन्छ हाम्रो यता अर्को भ्लगर रुपेश सरले कोरियनमा दिँदै हुनुहुन्छ। उतापट्टि मोटी आन्टीले है, ल हेर्नुहोस् त, मोटी आन्टीले चेसमा खेल्दै हुनुहुन्छ, गाह्रो छ उहाँलाई मोटी आन्टीलाई है। यतापट्टि हामी चाहिँ यस्तो केही साधन लिएको छैनौँ है, त्यत्तिकै खेलिरहेका छौँ। यता राणा ब्रो चाहिँ एकदम हट भएर पानीमा डुब्दै हुनुहुन्छ है। यता अर्को हट बुढा दाइ हुनुहुन्छ।
शरीरबाट मैला निस्केको नि त अहिले भर्खर उयो भइसक्यो ढाडी साह्रै नपर्ने भयो त।
के अरे कैद गरेको छैन क्यामेरामा। ओए हामीहरू चाहिँ अब पौडीमा यसरी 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 खेलिरहेको छौँ, तालमा डुबिरहेछौँ है। म चाहिँ डुबिसकेँ साथीहरू। ल यतापट्टि हाम्रो साथीहरू हुनुहुन्छ, रमाइलो छ आजको पौडी खेल्ने यात्रा है। ल गहिरोमा पनि जान्छु है म, यतापट्टितिर पनि रमाइलो छ, माथितिर जान दिँदैन है।
यतिकै मान्छे खेल्नु भनेको यहाँको भोटे यति खेल्नु भनेको एकदम
ए ए अँ ए अँ त्यस्तो हो। म डुबे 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 केटाहरू, म डुबे, ए म डुबे है डुबे, पानीमा नजा हुँदैछ। यतापट्टि हाम्रो एकजना भाले एफसीको मेम्बर आइसकेको छ तालमा डुब्नलाई। ए मलाई जिस्कायो क्या हो, मलाई जिस्कायो, खोल्ले ताई खोल्ले ताई गरेर खुल्ले ताई खुल्ले ताई खुल्ले ताई।
तिमीहरू कहाँ हो?
हो कोरियन होला नि
भोटे भन न, कोरियन नभन न, नबुझ्छ नि त।
के भन्नु, अनि खुलित्तै गर्न थाले त अनि हामीहरूलाई हेर्ने तिनीहरूले खुलित्तै भन्छ यार।
हेप्ने हामीहरूलाई।
ल है अब यहाँ हाम्रोमा के भन्छ व्हेल माछो आइसक्नु भएको छ यतातिर। व्हेल माछो, व्हेल माछो, व्हेल माछो।
सानो व्हेल पनि आउँदैछ।
यतापट्टि असला असला सानोवाला
सबैजना अहिले चाहिँ हाम्रो टोलीहरू यहाँ समीर र प्रतीक सबैजनाले एकदम रमाइलो तरिकाले स्विमिङ गरिरहेका छौँ र साथमा हुनुहुन्छ हाम्रो यता
अझ टोलीहरू आइरहेछ हाम्रो। कतिजनाले त उता रक्सी खाइरहेको छ भने कतिजना यता आइसक्नु भएको छ। यतापट्टि हाम्रो भोटे आदर्शीहरू हुनुहुन्छ। ए आदर्शी भनेपछि यार आज फेरि मिस्टेक भइहाल्यो।
नेपालीमा भला
भोटे काकाहरू भनौँ भनेको
नेपालीमा बोला क्या।
नेपालीमा बोलाउँ भनेको बिचमा मिसिहाल्यो क्या। त्यहाँ माथि नजानु है, माथि नजानु, धेरै नजानु, अहिले गाली गर्छ माथिबाट मामाले। एकजना नाङ्गा नाङ्गा बाबा आउँदैछ उताबाट, नाङ्गा नाङ्गा नाङ्गा, ऊ
अघोरी बाबा
एकजना नागा आइरहेछ।
तल गयो भने मामाले अहिले भन् सिटीमा छ
मामाले त्यहाँ भान्जाहरू नजाऊ डुब्छौ भनेर माया गरिराख्नु भएको छ। योभन्दा माथि चाहिँ नजानु भनेर मामाले चाहिँ भान्जाहरूलाई सम्झाइरहेको अवस्था छ। यतापट्टि चाहिँ पानीमा डुबेर र जति रमाए पनि हुने है, माथितिर नजा भन्छ। हामी नेपालीहरूलाई त ऊ त्यहाँ माथिसम्म जान दिएको भए पनि है अत्यन्तै रमाइलो गर्ने थियो हामीहरू। ल यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, मस्तै रमाइरहेका छन् सबैजना। हो हो यतापट्टि हाम्रो नागा भाइ आइसकेको छ। नागा भाइ ल ओहो ओहो आयो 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 आयो, भ्यागुत्तो जस्तो आयो मान्छे, आयो आयो को आयो, भ्यागुत्तो जस्तो मान्छे आयो भने।
ल विकास डुब, तपाईँ डुबेर आउनु, डुब्नु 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 डुबेर डुबेर।
खै विकास दाइ कता हो?
Oh yes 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 yes, very good very good.
Very good, very good.
ठुलो कालो जल गैँडा।
ओ कसलाई फोटो चाहिएको ल भन, अब म फोटो खिचिदिन्छु।
ल मलाई खिचिदिनु।
यतापट्टि जाऊ, यतापट्टि सबै आउँछ ल।
ल हाम्रो पनि खिच्नु त,
खिचिसकेको छु। खले यता फोटो ट्याङ्की ट्याङ आइरहेको, ट्याङ हानिरहेको छ, फोटो आएको।
अग्लो अग्लो पछाडि, अरू अगाडि है। भाइ यार ग्रुपको खिच्न काले भाइ तिमी आऊ, यहाँबाट खिच्छ, तिमी क्यामेरामा आउन मानिरहेको छैनौ ग्रुपमा। ल सबैजना एकछिन, ए एकछिन सबैजना यहाँ हेरौँ न, ग्रुप फोटो आउनु पऱ्यो नि त मेरो पनि यार।
त्यो हुने छोडिदियो भयो। यस कमान लालीगुराँस एफसी क्या भाले एफसी हो नि त।
त्यो त्यहाँनिर रातो बटन थिच।
भाले एफसी।
ए
अलि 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 बस न यार, अलि
बस न,
यस
रुपेश
हेर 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 हेर,
हेरो हेरो,
हामीले
ए नबङ्गु नि फोटोमा आउँछ क्या,
ए
चिसो पानीमा आगो लगाएको छौँ।
फोटोमा फेरि
ल भिडियो, एउटा भिडियो बनाऊ, सानो सानो भिडियो बनाऊ। ए त्यहाँबाट त्यो भिडियो उबाट त्यो भिडियोमा मुत्यो भनेर नभनिदिनु ल।
निस्क्यो भनेर
बाटो मुनि दिँदैन देखेर मुछेर
ए
त्यो मोबाइल डुबाइदियो क्या, धोइदियो।
के भयो यिनीहरूलाई? ल भयो, अब ल्याऊ। ए मेरो सिङ्गल फोटो खिच त भाइ यार एकछिन।
ल मेरो नि एउटा दुइटा खिचिदिनु, दाइको खिचिदिनु, अनि तपाईँको पनि खिचिदिन्छु ल।
ल यसो ल सिङ्गल एउटा हानिदिइहाल त। ओइ हाम्रो लालीगुरॅास एफसीको म्यानेजर किशोर श्रेष्ठ दाई आउनुभयो, उहाँलाई हामीले पानीमा स्वागत गर्दछौँ है। ल ल पानीमा भिज्नुभयो, ल किशोर दाईलाई स्वागत छ तालमा है। अब यतापट्टि हाम्रो टोली लगभग लगभग छिरिसकेको छ है। वाह, यस्तो ह्यान्डसम मान्छे पानीबाट निस्क्यो यार। ल ल
टाउको डुबाउनु त्यतिकै भइगयो त।
वाह, ल किशोर दाईलाई भिजाइसक्यो है।
नडुबाउने मान्छेलाई भिजायो होला, नडुबाउने मान्छेलाई भिजायो होला।
ल हाम्रो अर्को साथी आउनुभयो है उताबाट। ल ल अझ कोही माथि छ दाइ? कोही छ अझै माथि? माथि कोही छ कि अझ सबै आइसक्यो? 18 18 जना आइसक्यो त यता।
म त डुबेँ नि त यार।
के हुन ह्यान्डसम आउनु भएको छ कि? ल ओहो,
ट्युब ल्याउनु पर्ने रहेछ।
म फेरि पाइनँ क्या मजाले।
ट्युब तपाईँ जस्तो ह्यान्डसम मान्छेलाई ट्युब चाहिन्छ भने
एउटा ट्युब लिएर आउँछ।
अब के ट्युब ल्याउनुहुन्छ यहाँ?
यतिकै भइरहेको छ।
म डुबेर आएँ है।
ल यहाँ क्यामेराम्यान, उता चाहिँ पौडी खेलेर आउने मान्छे है। ल हेरौँ है, क्यामेराम्यान पानीमा कति सेकेन्ड डुब्नुहुन्छ? 5 सेकेन्ड, 6 सेकेन्ड, 7 सेकेन्ड। ल जलपरा पानीमा डुबेर निस्क्यो, जलपरा खोइ खोइ खोइ। ए
डुबेको थिएँ होइन,
ए डुबाएर
यो क्यामेरै डुबाउने हो कि त्यो? हो त्यो
यस्तो डुबेर आएको अर्थै भएन नि यार।
अनि पानी भिज्छ भनेर क्या।
त्यहाँ खिच्ने हुन्छ डुबाएर, तल सेक्सी सेक्सी बनाएर।
ल ल
ओ सिटी बज्यो, सिटी बज्यो, सिटी बज्यो, सिटी माथिबाट सिटी बज्दैछ है। जानै दिँदैन यार पानीमा यार। यहाँबाट भोटे पुलिसका कारले यता जान दिएको भए है कति रमाइलो थियो यार यहाँ तल होइन। यता पौडी खेल्न दिनुपर्ने यार, जति पनि मान्छे अट्थ्यो नि, जानै दिन्न,
ऊ त्यो डोरीसम्म चाहिँ दिनुपर्ने क्या।
त्यहाँसम्म जान दिनुपर्ने यिनीहरूले जानै नदिएर यार। सबै यहाँ सानो पानीमा खालि डुबिरहेको छ यार। माथि जान दिएको भए यिनीहरू कति रमाइलो गर्थ्यो होला है।
यहाँ डुबाउन त अनि यहाँ क्यामेरामा
खै भाले आयो कि आएन? भाले
पानी मुनि यस्तो चाक त दिएन थियो, यस्तो त हुन्छ अनि कहाँबाट
भाले आउन। त्यो डोरीभन्दा यता, डोरीभन्दा यता, डोरीभन्दा यता।
डोरीलाई अलिक तल साह्रो हुने मैले।
हाम्रो एकजना भाले त्यतै छ। ऊ भाले हामीहरूलाई पुरै टार्गेट हामीहरूलाई बनाइरहेको छ यार, टार्गेट हामीहरूलाई बनाइरहेको छ। ल जाऊ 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 जाऊ। किरण उताबाट ल हेर, किरण किन आएन भनेको त यहाँबाट ल ऊ भिडियो बनाएर बसिरहेको छ कि। के हो यो, के हो? पानीमा डुब्न आउने होइन?
दामी फोटो खिच्नु न एउटा।
ल यो किरण आएपछिको भिडियो है त, अब स्टार्ट गरेँ मैले।
डुबे म डुबे।
ल हाम्रो टोली लगभग लगभग पुरै आइसकेको छ तालमा होइन। यो जम्मै हाम्रो टोली हो। एक दुईजना चाहिँ माथि ऊ त्यहाँ बसेर हेरिरहेको छ है। ऊ दुई तिनजना छ त्यता, एकजना ऊ दोस्रो पुलिसको काम गरिरहेको छ, त्यहाँबाट माथि नजा तल नजा के के भनिरहेको छ होइन। अरू त हाम्रो टोलीहरू यतै छ है, जम्मै यता रमाइलो गरिरहेको छ है। उता मिस्टर ह्यान्डसमदेखि लिएर मिस्टर खडुससम्मको टोली यतै छ, सबैजना तालमा रमाइरहेको छ। यतापट्टितिर कोरियनहरू यस्तै रमाइरहेको छ, कोरियन काकीहरूदेखि लिएर साना साना नानीहरू यस्तै रमाइरहेका छन् तालमा। रमाइलो छ है आज यताको मौसम धेरै रमाइलो छ। अहिले चिसो चिसो पनि भइसकेको छ, सबै साथीभाइहरू यस्तै रमाइरहेका छन्। मैले चाहिँ भिडियो खिच्ने काम गरिरहेको छु है। ल रमाइलो छ, रमाइलो छ, रमाइलो छ। तपाईँहरूलाई स्वागत छ। ल यता को हो यार यस्तो ह्यान्डसम यार, को हो यस्तो ह्यान्डसम यार चस्मा लगाएर। ल अब आजको यो मेरो पौडी खेलेको भिडियो चाहिँ म यहीँ समाप्त गर्दै क्यामेरालाई त्यहाँ कुनामा राखेर आउने बेला भएको छ। ल ए हल्ला गरेको त फेरि ओ के गर्यो, कहाँ हो, के गर्यो, ल ल ल के गर्यो, के गर्यो, के गर्यो। ल छट्टै रमाइलो छ है यतातिर। 이쪽으로 오세요, 이쪽으로 오세요. पुलिसहरूले यार तालमा खेल्नै नदिएर यार यार। ऊ यहाँ तिनजना पौडी खेल्न नआएर माथिबाट पुलिस भइरहेछन्। माथिबाट वार्निङ आइरहेको छ। ऊ हाम्रो नेपाली पुलिस, ए भाले नेपाली पुलिस है, पुरै पुलिसको काम गरिरहेको छ केटाले। ल हेर ऊ यता होइन यता हो भन्दैछ। त्यतातिर यस्तो रमाइलो छ है, तल पनि रमाइलो गरिरहेका छन् साथीहरू, यता पनि रमाइलो छ, सबैतिर रमाइलो छ। यहाँ चाहिँ हाम्रो कपडाहरू लास्ट लास्टकोतिरको होइन, यो सामग्यपसाल पोलेर अनि अझै खानेकुराहरू त धेरै बच्यो है, अब खानै सकिएन कि धेरै ल्याइया रहेछ। केरा पनि छ है साथीहरू, उता केरा पनि छ, केरा पनि खाउँ। काँक्रा धेरै छ, काँक्रा त बेचिदिनुपर्छ लगेर।
हाम्रो यो थक्सान एफसीले चाहिँ अब होइन धेरै पहिलादेखि यो पिकनिक आयोजना गर्ने कार्यक्रम चाहिँ आज धेरै पछि पुरा गर्न सफल भयो यतिकै होइन। अब हामी सबैजना जस नेपालको फरक फरक ठाउँबाट यहाँनिर आएर होइन विदेशीको ठाउँमा जस यसरी रमाइलो गर्न पाउँदा चाहिँ धेरै होइन हामी सबैजना खुसी छौँ होला होइन। सबैजनाले अब कोहीलाई दुःखी मन छ भने दुःखमा नमानिदिनु होला। हाम्रो यहाँ हाम्रो श्याम ब्रो ब्रदरले अनि राणा होइन एकदम धेरै मेहनत गर्नुभयो, विशेष धन्यवाद होइन।
विशेष धन्यवाद,
अनि लगायत सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। अब
तपाईँको बाँकी छ दाइ,
पनि लास्ट टाइममा पनि साथ दिन आइपुग्ने
तपाईँको बाँकी छ
तपाईँ दुई शब्द भन्नु ल।
होइन। छुटेर पनि पहिले हामीसँगै आउनु नसकेर होइन कामको लागि होइन कामले गर्दाखेरि आफ्नो परिस्थितिलाई पनि होइन मध्यनजर राखेर पनि लास्टमा 12 बजे भए पनि आइपुगेर हामीलाई साथ दिनुहुने गोविन्द सरलाई एकदम धेरै धेरै धन्यवाद होइन। र हाम्रो गुरु भाइहरू, हाम्रो मिलन भाइ, रूपेश बान्तवा, यता हाम्रो नयाँ भाइ,
केही फरक पर्दैन। सबै ठाउँको साथीभाइहरू विदेशमा जम्मा भएको होइन। कुरा त अब कहिलेदेखि भएको रहेछ, अब यो यसरी बस्नु खाउँ यताउति भन्ने। हामीले चाहिँ यो जुन ग्रुप छ नि फुटबलमा मात्रै सीमित नबनाऊ, विदेश ठाउँ हो, भोलि जसलाई जे नै पर्न सक्छ। एकता एकदम बनाऊ होइन। साथीभाइ रिस राग किन लिनु पर्दैन, जो जहाँ भेटे पनि क्लब सँगसँगै लगभग मैले भनेको मान्ने हो भने चाहिँ अर्को पनि एउटा लगभग सँगसँगै हाम्रो एउटा कोष स्थापना गरौँ।
मन्थली कति सकिन्छ सबैको समाधान हुने के अरे हिसाबले त्यो गरेर भोलि हामी यहीँ भएको मान्छेलाई हो कि दुःख पर्ने। भोलिको भोलि अर्को आउँछ के अरे जो आउँछ त्यो welcome गरेर भोलि समस्या भनेको कुरो के अरे उ गरेर आउने होइन नि त, आउँदैन। यसरी भेट भयो, रमाइलो भयो, विदेशको ठाउँ हो, अब यही त हो नि हामीलाई खुसियाली भनेको। क्लब सँगसँगै मैले धेरै पहिलादेखि गर्न खोजेको, अब हुन त मेरै कम्पनीमा अब 12-15 जना हुँदाखेरि गरौँ यसै गरौँ भन्न खोजेको। यहाँ पुरानो दाईहरू पनि छन् होइन। मैले भन्न खोजेको चाहिँ क्लब सँगसँगै अर्को एउटा ऊ पनि
म त फेरि एउटा कुरा है, म चाहिँ उमेरले मात्रै बुढो हो नि, फेरि यो समूहको बुढोहरू चाहिँ यता छन्, ऊ यता छन्।
होइन, यस्तै हाँसी रमाइलो गरेर ऊ हुने कुरो एउटा भन्न भोलि आफ्नै साथीहरूलाई पर्ने कुरो हो।
होइन बुढोहरू म चाहिँ त्यही भन्छु होइन।
खास मैले चाहिँ एउटा नयाँ कुरो चाहिँ थपेको कारण चाहिँ के म अस्तिदेखि भन्छु भन्ने लागेको थियो। यत्रो अब हामी लगभग 40-50 जना हुन्छौँ त्यो ग्राउन्डमा,
उनी गरेर परेन नि, एउटा तक्सान सम्पर्क समिति भनेर एउटा समिति गठन गरेर फुटबल एफसी त भइगयो होइन।
अलिकति पैसा जम्मा गरौँ भोलि जोसुकैले दुःख पर्न सक्छ,
होइन कोही पैसा भन्दा नि त्यहाँ अब सबैजना तक्सान भने तक्सान सम्पर्क समिति भन्ने एउटा हामी नेपाली हामी तिनजनाको सबैजना ग्रुप त्यहाँ हुने।
भोलिको जो कसैले
अब भोलि भन अहिले हाम्रो कम्पनीमा अहिले जस्तै अब 4-5 जनाले काम छोडे होइन, अब भोलि अब अरूले छोड्लान् अथवा कसले
त्यतिखेर अनि बल्ल मान्छे चाहिन्छ भन्ने
होइन यस्तो हो, परदेशमा भनेको यो हाम्रो स्थायी होइन नि त, स्थायी हो हामीहरू, कोही आउँछ कोही जान्छ,
अरूले अन्त छोड्लान् होइन। हातेमालो के हातेमालो गरेर
मैले भन्न खोजेको चाहिँ त्यो हो।
पुरानो जान्छ त नयाँ आउँछ नि त त्यो ठाउँमा होइन।
दाइहरूलाई कस्तो लाग्छ त्यो होइन
तर उनीहरूले
हातेमालो के
भन्ने कुरो हो।
चाहिँ सबैले यो थक्सान भनेको चाहिँ यो एरियामा आइसकेपछि यो हाम्रो एरिया है भनेर बुझिदिनु पर्यो, लिइदिनु पर्यो, महसुस गरिदिनु पर्यो।
होइन। पहिला पहिला थियो त दिनसन सम्पर्क समिति थियो कि त्यो तपाईँहरूको त्यो कम्पनीको त्यो मिलन थियो नि हो, ऊ हामी अनि हामी थियौँ कि हामी जिन्सन सम्पर्क समिति थियो कि एउटा भने एउटा भन्ने टिम फुल टिम भन्छ नि एउटा त्यो पनि भयो।
मैले चाहिँ त्यसरी गरौँ भन्ने एउटा फुटबल फिल्ड मात्रै होइन कि अब चिनिने नि बनाऊ,
अनि सबैजना एउटा ग्यादरिङ हुने एउटा के हुन्छ नि, अब सबैजना संलग्न हुने, भोलि कसलाई अप्ठ्यारो पर्ला के होला कसो होला।
एउटा चिनिने पनि बनाऊ भन्ने कुरो हो क्या।
एउटा गाउँठाउँ जस्तै बनाउनु पर्यो अब हामीले।
भोलि अस्ति हाम्रो मेरो
मैले भन्नु खोजेको त्यही हो।
त्यसको लागि चाहिँ होइन, त्यसको लागि एकछिन है हाम्रो भलिबल भाइ आउँदा युवराज काले भाइ,
अस्ति अब मेरो
मैले सबैलाई समेटेर भनेको छु है,
त्यही त त्यतापट्टि पनि कुरा चलाएर
हाम्रो फुटबल टिम होइन,
एफसी मात्रै नजोडौँ,
थक्सान
फुटबल टिम मात्र होइन कि तक्साना बस्ने बसोबास गर्ने नेपालीहरू के सम्पर्क गर्ने के सम्पर्क गर्ने त्यहाँ जोड्ने के एउटा सङ्गठन के
एफसी मात्रै नजोड्ने, समग्र जो हामीसँग हातेमालो गर्छ
सङ्गठन
सङ्गठन। भोलि यस्तो काहीँ केही पऱ्यो यसो
त्यो चाहिँ सबै हाम्रो
भलिबलमा पर्ला, फुटबलमा पर्ला होइन, त्यो
जहाँ पनि पर्छ नि
सबैजना यो एरिया
खेल्दै नखेल्ने दुइटै नखेल्नेलाई पनि पर्न सक्छ नि त। तर त्यो एरियामा
पर, त्यही त
त्यतिखेर मात्रै
भने
आबद्ध गराउने भन्ने कुरो हो कि
गरौँ। भोलि भने समस्या भने बाजा बजार आउने कुरो होइन के।
तिमीले ग्रुपमा गराइदियो भने
हामीले चिनेको मान्छेमा खेल्दै नखेल्ने पर भने पनि त उसलाई हामीले सहयोग नगर्ने त हाम्रो एरियामा केही पर्छ भने
हामीले यति यति हातेमालो गऱ्यो भने भोलि एउटा ठुलो सहयोग हुन्छ।
मात्र एउटा हामी तक्साना बस्ने बसोबास गर्ने नेपालीहरू एउटा आबद्ध हुने भन्ने कुरा हो कि
होइन।
के ऊ हुन्छ भने ठेगान हुन्छ भने ए फुटबल खेल्दा खेल्दै एउटाको मान्छे चाहिँ ठुलो चोट लाग्यो भने चाहिँ त्यो कसैको बसको बात होइन नि, होइन।
कुरोलाई अलि छोट्याउँदै जाउँ होइन। अब यो कुरालाई छोट्याउँ, यो कुरालाई
ल अब यसरी नै अब
होइन मैले कुरो राख्न चाहेको चाहिँ त्यो खेल्ने भन्दा पनि हाम्रो चाहिँ यो खेलाइ खाइपी भन्ने कुरो भइरहेको कुरो हो, नयाँ कुरो एउटा त्यो के हुँदैन त गरौँ भन्ने कुरो हो क्या।
ठिक छ,
यहाँ श्याम ब्रोले भन्नुभएको
मिलन यो समय न क्यामेरा।
एउटा सङ्गठन के तक्सानमा बसोबास गर्ने नेपालीहरू
कार्यक्रमलाई चाहिँ
ल आजको तपाईँको कुरालाई पनि मध्यनजर राख्दै होइन, आगामी दिनमा हामीले यो कुरालाई पनि अब भलिबल क्लबदेखि लिएर थक्सान वरिपरि बस्ने साथीहरूलाई
नि
जोडिने सबैलाई
चाहिँ होइन,
नेपाली सबै
जोड्यो भने राम्रो हुन्छ
अनि सबैजनालाई चाहिँ
चिन्ने
जस्तो लाग्छ है मलाई।
यसो जानकारी गराएर हामीले चाहिँ थक्सान समाज जस्तै गठन गरेर त्यसपछि अब भोलिको दिनमा अब आइपरेको खण्डमा सहयोग गर्न
सबैले चिन्ने सबैले आबद्ध गरायो भने
हामीले एफसीको पिकनिक भन्ने बित्तिकै यहाँ कतिजना आउनु लाग्यो मान्छे आएन होइन त।
सजिलो हुन्छ नि त। त्यस्तो गर्ने गरी चाहिँ हामीले बैठक बसाउँला होइन। र आजको चाहिँ यो हाम्रो पिकनिक प्लस पौडी खेल्ने कार्यक्रम चाहिँ एकदम भव्यताका साथ सम्पन्न भएको छ होइन।
ल सबैको चित्त बुझेर कसैको दुःख मनाइछ भने अब सबैलाई सरी भन्दै होइन।
आज समावेश हुनुभएका सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धन्यवाद दिँदै आजको यो हाम्रो
हामीले कसैलाई होइन केयर गर्न
अध्यक्षजी
पिकनिक कार्यक्रम चाहिँ यहीँ समापन गर्दै र यो भिडियो पनि अब यहीँ समापन गर्दछु है।
सकेनौँ भने तिमीहरूले चित्त नदुखाउनु नेक्स्ट टाइम फेरि पुनः हामीले
अब हामी थक्सानमा भेट्नुपर्छ।
थक्सानमा भेट्नुपर्छ। अब अहिलेलाई चाहिँ यो भिडियो यहीँ समापन हुन्छ। हाम्रो अब अलि टाढै छ नि त, 1-1.5 घन्टा लाग्छ, यहाँबाट हिँड्नुपर्ने हुन्छ होइन। आज आएर सबैले सहभागी भइदिएर होइन, आफूले सकेको सहयोग गरिदिएर यहाँ चाहिँ हाम्रो यो पिकनिकलाई चाहिँ भव्यताका साथ सम्पन्न गरिदिनु भएकोमा सम्पूर्ण साथीभाइहरूलाई चाहिँ एकमुष्ट ताली बजाएर होइन सबैले उ गरिदिउँ ल है।
गर्नु होला है।
अनि अब आगामी दिनमा पनि हामी होइन यस्तै यस्तै कार्यक्रमहरू पनि गरौँला होइन, सबै मिल्यो भने त कार्यक्रम त एकदम राम्रो हुने रहेछ नि त।
नाच्ने हुन्छ
त्यही भएर
होइन, कसैले चाहिँ केही अब
होइन ल कसैलाई अब ल यता हाम्रो सागर दुई शब्द
कसैले चाहिँ अब ऊ छ भने कसैले बोल्दा आउनु।
अब टाइम बितिसक्यो, लु जाउँ घर।
ल। अब आजलाई चाहिँ होइन एकदम रमाइलो भयो होइन, सबैलाई रमाइलो भयो होला भन्ने मलाई लागिरहेछ है। मलाई त एकदम रमाइलो भयो।
अब के हो? ए
झौरापालले त होइन,
के छ भाइ?
टेन्सन हो।
के छ? टेन्सन हो?
ए चिलमा।
चिलमा हो। ल अब यो भिडियोको अन्त्य गर्दै होइन, अब हामीले चाहिँ यात्रा तय गर्नु पर्नेछ होइन। कार्यक्रम पनि अन्त्य गरिसकेको। ल अहिलेलाई चाहिँ why not coconut.